एकदम फ्रेस फ्रेस जेरी यहाँ पाकेर आएको पनि छ। ल हेर्नुहोस्। हेलो साथीहरू, ल फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले हामी सियारी गाउँपालिका वडा नम्बर यो 5 मा अवस्थित यस्तै सन्चै बनघुसरी बजारमा छौँ। थोरै म तपाईँलाई बनघुसरीको बजार देखाउँछु है, थोरै उसमा हेर्नुहोस्, थोरै यस्तो खालको चाहिँ छ, यता खालको यो दृश्य छ। यो चाहिँ इन्ट्री गेटमा हो र जहाँ पनि यो अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ उखुको जुस छ, यो जहाँ पनि देख्न सक्नुहुन्छ, किनभने यो ठाउँ अलिक गर्मी ठाउँ हो, त्यही भएर पनि जुस धेरैले खान रुचाउनुहुन्छ। यस्तो खालको दृश्य छ बनघुसरी बजार है यो। ल हेर्नुहोस्, थोरै घुमौँ आज बनघुसरी बजार। यो कपडा दोकानहरू छन्, यस्तो खालको चाहिँ छ। ल यतापट्टि जानुहुन्छ भने यतापट्टि यहाँ नास्ता पसल छ, नास्ता खाइरहेको चाहिँ छन्। यस्तो खालको दृश्य छ। यो पानी परेको हुनाले गर्दा पनि आज खासै त्यति भिडभाड छैन, नर्मलै छ आज दोकान है। यस्तो खालको दृश्य छ। ल योभन्दा पहिला मैले तपाईँहरूलाई उता अमुवा बजार पनि देखाइसकेको छु हैन। यता फर्सीगढ बजार, बर्दुवा बजार, कनेरी बजार, भैँसाखादर बजारका लगायत मैले देखाइसकेको चाहिँ छु। अहिले आज यो बनघुसरी बजार है, निकै पुरानो बजार हो यो पनि, यतापट्टि हेर्न सक्नुहुन्छ। यस्तो खालको दृश्य छ। यो प्रत्येक शनिबार लाग्ने गर्छ। यहाँ बजारको भिडभाड भने साँझ पख नै हुने गर्छ। ल हेर्नुहोस्, थोरै यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। सागसब्जीहरू छन् टन्नै यहाँ है त। लगभग यस्तो छ आजको यो दृश्य है त। ल हेर्नुहोस्, हरियो सागपातहरू है। ल हेर्नुहोस्, यस्तो फ्रेस खालको चाहिँ छ। आत्माराम बाबु के छ? नमस्कार। टमाटर छैन आज? ल्याएन टमाटर? ए ल, त्यसो भए अन्तै लिनु पर्ला। सही छ। यता चाहिँ हाम्रो यो घरको यो आइटमहरू है त, मसलाका आइटमहरू छन्। यस्तो छ, निकै रमाइलो बजार छ यो पनि है, रमाइलो बजार छ। हेर्नुहोस्, गेडागुडीहरू सबै थोक पाइन्छ यहाँ। ल हेर्नुहोस्, यो चाहिँ व्यवस्थित तरिकाले माथि पाल नै लगाएर राखिएको छ है त। यस्तो खालको चाहिँ दृश्य छ। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ छ। म अगाडिबाट तपाईँलाई देखाइसकेको छु। अब सर र यो खालको चाहिँ दृश्य अहिले देखाउँदैछु। आज खासै धेरै चहल पहल भन्ने छैन यहाँ। ल हेर्नुहोस्, केरा क्वालिटी हेरी हेरी यसको दाम छ। ल फलफुलको हाम्रो जेरीको दोकान चाहिँ छ। ल खासमा धेरैले यहाँ मिठाई चाहिँ धेरैले रुचाउनुहुन्छ। यो जेरी हेर्नुहोस्, एकदम फ्रेस फ्रेस जेरी यहाँ पाकिरहेको पनि छ। ल हेर्नुहोस्, छ। नमस्कार, के छ आराम? ठिक छ। कतिखेर? ए ल, अरू सब ठिक छ नि? ल यो चाहिँ अब दसैँको माहौल भएको हिसाबले पनि अब छिट्टै छठ पनि आउँदैछ। छठ पर्वमा यो खालको सामग्रीहरू पनि, पूजाको सामग्रीहरू यहाँ बिक्रीको लागि राखिएको छ है त। ल यही हो बनघुसरी बजार। धेरै ठुलो पनि छैन, खासै सानो पनि छैन, तर यहाँ किनबेच गर्नेको सङ्ख्या चाहिँ अन्य दिनको तुलनामा निकै कम चाहिँ छ है आज। ल हेर्नुहोस्, यस्तो खालको फ्रेस सागपातहरू यहाँ छ। ल हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यस्तो खालको चाहिँ छ है त साथीहरू। ल यही नै हो बनघुसरीको हाट बजार, यस्तो छ है। खासमा यता यो पश्चिमतिर हाट बजार छ, यता यो बनघुसरीको मेन बजार चाहिँ यही नै हो। फेरि यहाँ है म थोरै तपाईँलाई देखाउँछु। यतापट्टि जानुहुन्छ भने यो हाट बजार जुन चाहिँ यो शुक्रबारको बेलामा मात्र लाग्छ, यो देख्न सक्नुहुन्छ है, यस्तो खालको छ। सरी, यो शनिबारको बेलामा मात्र लाग्छ। ल पार्किङ। नमस्कार, अरू बाउ हालखबर ठिक भयो? यस्तो छ यता पार्किङदेखि लिएर तपाईँको यो यस्तो खालको चाहिँ छ। यता यो चाहिँ यहाँको पर्मानेन्ट बजार हो है यो। तर अगाडिपट्टि जुन मैले देखाएँ यो प्रत्येक शनिबार त्यहाँ चाहिँ बजार लाग्छ, हाट बजार लाग्छ है, साप्ताहिक बजार हो त्यहाँ चाहिँ। यस्तो खालको दृश्य छ। ल हेर्नुहोस्, ल बाटो यहाँ बनिरहेको छ, अहिले नर्मल ग्राभेल भइरहेछ। यतापट्टि यस्तो खालको छ। ल हेर्नुहोस्, निकै नै रमाइलो बजार छ है। यहाँ छ मेरो बाइक। ल थोरै म फेरि यो वाइड भ्यू देखाउँछु है। ल यही हो बनघुसरी बजार, यस्तो छ यहाँको दृश्य। पार्किङ भने यो रोडको छेउमा नै राखिन्छ र अन्य यो अम्म बजारको तुलनामा यो पार्किङको लागि केही फराकिलो भने यहाँ छ। अन्त यहाँ भिडभाड अलिक कम भएको हिसाबले पनि हो होला। यो रोडभन्दा उत्तरतिरको साइडमा यहाँ प्रत्येक शनिबार हाट बजार लाग्ने गर्छ। ल हेर्नुहोस्, अगाडिपट्टि हेर्नुहुन्छ भने यताबाट हामी उत्तर गइयो भने सिधै फर्सटिकर पुगिन्छ र यताबाट हामी दक्षिण गइयो भने हामी छपिया पुगिन्छ है। यस्तो खालको दृश्य आजको यो शनिबारको हाट बजार मैले तपाईँलाई देखाएँ है त। ल हेर्न सक्नुहुन्छ। खास गरी विदेशमा रहनुहुने दाजुभाइहरूको लागि यो भिडियो निकै नै रमाइलो रोचक हुने गर्छ। तसर्थ पनि मैले केही भिडियोहरू यो बनाइरहेको छु। ल हेर्नुहोस्, यस्तो खालको छ। ल यहाँहरू सबैजनालाई धन्यवाद छ, हेरिदिनु भयो। यदि राम्रो लाग्छ भने कृपया सेयर गर्न नबिर्सिदिनु होला। र अहिलेको लागि भने यो हाम्रो यो बनघुसरीको बजारबाट यहाँहरू सबैजनालाई फेरि पनि दसैँ अझै चल्दैछ, फेरि पनि दसैँको धेरै धेरै शुभकामना है त। हस्, धन्यवाद, नमस्कार।